जब जिन्दगीमा दुःख आइपर्छ, जब जिन्दगीमा पीडा हुन्छ, जब परिस्थिति भने जस्तो हुँदैन, नियन्त्रणभन्दा बाहिर हुन्छ, जब शरीरले साथ छोडिदिन्छ, जब जवानीले धोका दिन्छ, जब मानिसहरूसँग तालमेल मिल्दैन, जब हरेक ठाउँमा हन्डर र ठक्करहरू लाग्न थाल्छन्, अनि भगवानको याद आउँछ, अनि हामीले भगवानलाई पुकार्छौँ, अनि भगवानको स्मरण हुन्छ। स्वभावैले हामी स्वार्थी। जब दुःख पर्छ भगवान, जब केही चाहिन्छ भगवान। हामीले भगवानलाई पनि आफ्नो स्वार्थ पूर्तिको एउटा साधन बनाएका छौँ। तपाई हाम्रो स्वार्थ पुरा गर्ने माध्यमको भगवान। हाम्रो सारा जिम्मा भगवानले उठाएपछि हामी गैर जिम्मेवार भएर बाँचे पनि हुन्छ। जीवन सुखमा डुबेको बेला, मोज मस्तीमा डुबिरहेको बेला, जवानी हुँदा, शरीरमा ऊर्जा हुँदा हामीलाई भगवानको याद आउँदैन, भगवानको स्मरण हुँदैन, किनकि सब ठिक छ। तर जब जिन्दगी टुट्छ, जब दुख्छ, जब अभाव समस्या हुन्छ, अनि उसलाई सम्झिन्छौँ। किनभने भगवानको हाम्रो मनोविज्ञान के हो भने, हाम्रो बुझाइ के हो भने, भगवानले सबै समस्याको समाधान गर्छ। भगवानसँग सबै समस्याको समाधान छ। ऊ सर्वव्यापी छ, सर्वज्ञ छ, उसलाई सबै थाहा छ, जताततै छ। उसले सारा दुःखलाई हर्न सक्छ। हाम्रो बुझाइ यही हो। याद रहोस्, भगवानले तपाई हाम्रो सबै दुःख हर्दैन। भगवान के हो भन्ने विषयमा पनि जानेछौँ। यो बुझौँ कि भगवानले सबै दुःख हर्दैन, नभए यत्रा मानिसहरू रोगी किन हुन्छन्? किन यत्रा मानिसहरू बेरोजगार किन हुन्छन्? यति धेरै मानिसहरूसँग दुःख किन छ? यति धेरै मानिसहरूसँग पीडा किन छ? मानिसले किन आत्महत्या गर्छ? मानिस गरिब किन छ? मानिससँग अभाव किन छ? किन त्यो भगवानले सडकमा भात टिपेर खाइरहेका बालबालिकाहरूको उद्धार गर्दैन? किन क्यान्सर लागेर वर्षौंदेखि हस्पिटलको बेडमा बसिरहेका पल्टिरहेका मानिसहरूको रेखदेख गर्दैन? भगवानले सबै कुराको जिम्मा लिन सक्दैन। दुखी मान्छे दुखी नै छ, रोगी मान्छे रोगी नै छ, पीडामा डुबिरहेको मान्छे पीडामै छ। यहाँ जे छ त्यो यथावत छ। र भगवानले जे गर्नु पर्थ्यो त्यो सबै गरिसक्नु भएको छ। भगवानले तपाईलाई यो जिन्दगी दिइसक्नु भएको छ। यत्रो जिन्दगी जो तपाईसँग छ, योभन्दा अरू के दिनुपर्ने होला? तपाई हामी जन्मिँदा नजन्मिँदै यहाँ यत्रो सृष्टि तयार थियो, तपाईका अगाडि प्रस्तुत थियो, त्योभन्दा अरू के दिन सक्छ? भगवानले त्योभन्दा बढी के गर्नुपर्ने हो? यो हावा विद्यमान थियो, त्यो आकाश थियो, यो जमिन थियो, पुरै सृष्टि पुरै धरती तपाईका अगाडि थियो, पुरै ब्रह्माण्ड तपाईका अगाडि थियो तपाई हामी जन्मिँदै गर्दा। अनि अरू दिनुपर्ने चाहिँ के हो? अब खाना पनि उसैले खुवाइदिनु पर्ने हो कि? सोची पनि उसैले दिनुपर्ने हो कि? तपाई हाम्रो काम चाहिँ के हो? यदि सबै कुरा उसैले गर्ने भए तपाई हामी जन्मेको चाहिँ किन? तपाई हामी यो धरतीमै चाहिँ किन? के का लागि हो? सारा समस्याको उसैले समाधान गर्ने भए अनि तपाईँ नजन्मे भइगयो नि, म नजन्मे भइगयो नि, हाम्रो त कुनै जीवनको अर्थै छैन त्यसो भए। अनि अर्को कुरा के बुझौँ भने भगवानको जीवनमा स्वयं उनीहरूको जीवनमा पनि समस्या थियो। राम तपाई हाम्रा भगवानहरू सम्झ्यौँ एकपटक, राम, महादेव, कृष्ण, जीसस, महावीर, बुद्ध हाम्रा भगवानहरू मान्ने गरेको यिनै हुन्। हामीले यिनीहरूलाई नै भगवान मान्छौँ। कतिपयले कुलदेवता, देवी देवतालाई पनि मान्ने गर्नुहुन्छ, भगवानकै रूपमा मान्ने गर्छौँ। धारणा यो हुन्छ कि उसले सबै समाधान गर्छ, धारणा यो हुन्छ कि उसैले मेरो जिन्दगीमा खुसी ल्याइदिन्छ। बुझ्ने यो गर्छौँ कि मेरो जिन्दगी जब दुःखमा पर्छ उसैले सम्हाल्नेछ, उसैले मलाई धनी बनाउनेछ, उसैले मलाई खुसी राख्नेछ, उसैले मलाई समस्यामा हेर्नेछ। र तिनै भगवानहरूको जिन्दगी पनि कष्टकर थियो भनेर बुझौँ। रामले 14 वर्ष जङ्गलको जीवन बिताउनु परेको थियो, वनवास बस्नु परेको थियो 14 वर्ष। अनि तिनै रामसँग तपाईँ हामी के भन्छौँ त भने, प्रभु मेरो जिन्दगीको समस्या हरिदेऊ, मेरो जिन्दगीबाट दुःख गायब गरिदेऊ। जसको जिन्दगीमै दुःख थियो, रामकै श्रीमतीलाई कंस के रे रावणले अपहरण गर्यो, खोज्नु पर्यो महिनौसम्म। कति पीडा हो। 14 वर्ष जङ्गलको बास, त्यसपछि श्रीमतीको अपहरण, त्यस्तै घटना जिसससँग घटेको छ। सुलीमा जिउँदैछन्, सुलीमा झुन्ड्याइएको छ, किला ठोकिएको छ। पीडा कति होला, दर्द कति होला। अनि तिनै जिससलाई भनिराख्नु भएको छ कि उनले मेरो दुःख हर्छन्, मैले भगवानहरूको अपमान गरिरहेको छैन। भगवानको असली अर्थ के हो म त्यो बुझाउँदैछु। सबै भगवानहरूप्रति मेरो उत्तिकै सम्मान छ। भगवानहरूले दुःख हर्ने होइन, उनीहरूको जीवनमै दुःख थियो। कृष्ण जन्मिँदा नजन्मिँदै जेलमा परेका थिए। तपाईको जिन्दगीमा सायद त्यसो भएको छैन, हाम्रो जिन्दगीमा सायद यति पीडा छैन होला जति भगवानहरूको जीवनमा पीडा थियो। अनि उहाँहरूसँगै हामीले भनिरहेका छौँ कि प्रभु मेरो जीवनको दुःख हरिदेऊ। भगवानहरूको काम के थियो त भने हामी जस्तै जीवन बाँच, हामी जसरी बाँचिरहेका छौँ त्यसै गरी बाँच, दुःखलाई स्वीकार गरेर बाँच, दुःखको सामना गरेर बाँच, चुनौतीहरूलाई स्वीकार गर, दर्दहरूसँग चाहिँ लड झेल, मुस्कुराऊ, अनि तिमी पनि भगवान बन्नेछौ। भगवानहरूले बुझाउन खोजेको कुरा के हो त भने जीवनलाई माथि उठाऊ, जीवनलाई पुराका पुरा बाँच। तिमीभित्र पनि त्यही भगवान छ जो हामीभित्र थियो। कृष्णले यही भन्नुभएको थियो, म कण कणमा छु, म जताततै छु। तपाईँ हामीभित्र पनि त्यही कण छ भनेको तपाईँ भित्र पनि कृष्ण छ, म भित्र पनि कृष्ण छ। बुद्धले यही भन्नुभएको थियो, अपो दिपो भव, हामी सुतिरहेका बुद्ध हौँ, जगाउँ। बुद्धको सारा मेहनत यसैमा थियो। सो भगवानले समस्याको समाधान गर्ने होइन, त्यो त तपाईँले नै गर्नुपर्छ। भगवानले तपाईँ हामीलाई खुसी राख्ने होइन, त्यो त हामीले नै राख्ने हो। भगवानले तपाईँ हामीलाई धनी या गरिब बनाउने होइन, भगवानले कुनै रोगको उपचार गर्ने होइन। यो कुरा सत्य हो कि यो सृष्टिसँग यदि तपाईँको तालमेल मिल्यो, यो ब्रह्माण्डसँग त्यो अथाह शक्ति चाहिँ छ जहाँबाट तपाईँले त्यो कनेक्सन लिन सक्नुहुन्छ। तर तर सारा कुरा भगवानमाथि मात्रै भर पर्नुभयो र सुतेर बस्नुभयो, टाउको ठोकेर तपाईँ रुन थाल्नुभयो। यसमा केही लाभ छैन, यसमा केही तपाईँले उपलब्धि हासिल गर्नुहुने छैन। आफ्नो जीवनको जिम्मा आफैले लिन जरुरी छ, आफैले आफैलाई माथि उठाउन जरुरी छ, आफैले आफैलाई शक्तिशाली बनाउन जरुरी छ। भगवानले जे दिनुपर्थ्यो त्यो दिइसक्नु भएको छ। यो सिङ्गो जीवन, सिङ्गो जीवन अनि यो तपाईँका अगाडि सिङ्गो ब्रह्माण्ड छ, हाम्रा अगाडि यो सारा दुनियाँ छ र यो रिसोर्सफुल छ, फेरि प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ फेरि। र पनि श्वास पनि उसैले फेरिदियोस् जस्तो, खाना पनि उसैले खुवाइदियोस् जस्तो, धनी पनि उसैले बनाइदियोस् जस्तो, खुसी पनि उसैले राखिदियोस् जस्तो, तपाईँको दिमाग पनि उसैले चलाइदियोस् जस्तो, यो चाहिँ सम्भव छैन। सो मेरो सन्देश, मैले दिने सन्देश, भगवानले जे गर्नु पर्थ्यो त्यो गरिसक्नु भएको थियो, गरिसक्नु भएको छ। भगवानको सन्देश यही हो कि तिमी पनि भगवान नै हो, तिमी भित्र पनि त्यो अपार क्षमता छ, खुसी हुने, आनन्दित रहने, शान्त रहने, त्यो जिम्मा तिम्रै हो। त्यसैले जिम्मेवारीबाट नभाग, दोष ममाथि नथुपार। जब भगवानले, जब दुःख टरेन जीवनबाट, जब अभाव सकिएन जीवनबाट, जब पीडा सकिएन जीवनबाट, अनि हामी भगवानलाई पनि गाली गर्छौँ कि मेरो दुःख किन हरेनौ। अनि भगवानसँग पनि हाम्रो सम्बन्ध टुट्न थाल्छ, भगवानसँग पनि हामी निराश हुन्छौँ, भगवानलाई पनि गाली गर्न सुरु गर्छौँ। गैर जिम्मेवार मान्छेले गर्ने यही हो, अज्ञानी मान्छेले गर्ने यही हो, र स्वार्थी मान्छेले गर्ने यही हो। र यसका पछाडिको कारण अज्ञानता पनि हो। मेरो सन्देशलाई अन्यथा नलिनुहोला। म भगवानहरूको विरुद्धमा छैन, सबै भगवानहरूप्रति मेरो सम्मान छ, आस्था छ। तर तपाईलाई कसैले चन्द्रमा देखाइरहेको थियो, तपाईलाई कसैले चन्द्रमा देखाइरहेको थियो, ऊ त्यो चन्द्रमा हो। तपाईले चन्द्रमा हेर्नु भएन, हामीले चन्द्रमा हेरेनौँ, हामीले औँलालाई हेऱ्यौँ। भगवानहरूले दिएको सन्देश हामीलाई थाहा छैन, बुद्धले दिएको सन्देश के हो थाहा छैन, कृष्णले भन्न खोजेको के हो थाहा छैन, जिससले दिएको ज्ञान के हो थाहा छैन। बस हामी जिससलाई ढोक्छौँ, बुद्धलाई ढोक्छौँ, कृष्णलाई ढोक्छौँ, यति काफी छैन। यसले हामीलाई परजीवी बनाइदिन्छ, यसले हामीलाई निरीह बनाइदिन्छ, यसले हामीलाई कमजोर बनाइदिन्छ, यसैले अहंकार पैदा गरिदिन्छ, यो मेरो भगवान, यो तेरो भगवान। अनि युद्ध हुन्छ, लड्छौँ, मारकाट हुन्छ। यही कारण हो। बुद्धले बाँचेको जीवनसँग कसैको सरोकार छैन, कृष्णले बाँचेको जीवनसँग कुनै सरोकार छैन, कसैको सरोकार छैन, महावीरले बाँचेको जीवनसँग हाम्रो कुनै लिनु दिनु छैन, जिससले भन्न खोजेको कुरासँग हाम्रो सरोकार छैन, मोहम्मदले दिएको सन्देशसँग हाम्रो कुनै लिनु दिनु छैन। हामीलाई बस हाम्रा आवश्यकता पूर्ति गर्नु छ, हामीलाई हाम्रा स्वार्थहरू पूर्ति गर्नु छ, हामीले हाम्रो सारा कुराको जिम्मा उनीहरूलाई थुपार्नु छ, उनीहरूमाथि थुपार्नु छ। यतिका लागि हामीले भगवानहरूलाई खडा गरेका छौँ। सो यो गलत भइरहेको छ। साट्नु नै छ भने प्रेम साटौँ। भगवानका अगाडि प्रस्तुत हुँदै हुनुहुन्छ भने प्रेम लिएर प्रस्तुत हुनुहोस्। प्रभु माए, तिम्रो प्रेमको स्वरूप म तिमीलाई नै दिँदैछु, अन्तिम श्वास पनि मेरा लागि धेरै हो, काफी हो। जीवन त कता कता, अन्तिम श्वास पनि मेरा लागि काफी हो। तिमीले यो जीवन दियौ, म धन्य छु। जीवन दियौ, अरू म के मागौँ? जीवनै दिइसक्यौ, म अरू के मागौँ तिमीसँग? धेरैले आलाप विलाप गर्नुहुन्छ, रुनुहुन्छ, चिच्याउनुहुन्छ, कराउनुहुन्छ, प्रभु यो के गर्यौ, यो खतम छ, यो बर्बाद छ, प्रभु मिलाइदेऊ, बनाइदेऊ। यदि भगवानका अगाडि पनि तपाईले गुनासो गर्नुभयो, यो कस्तो जिन्दगी प्रभु, यो कस्तो पीडा, यो कस्तो दर्द, अनि जीवनमा फेरि दुःख नै बढ्नेछ, जीवनमा पीडा नै थपिनेछ, जीवनमा अभाव नै थपिनेछ। किन? भगवानसँग एउटा शब्द छ, तथास्तु। सायद दुःख भन्दै गर्दा आवाज आउनेछ तथास्तु। त्यसैले हेर्नुहोला, दुखी मान्छेको जिन्दगीमा दुःख बढिरहेको हुन्छ, पीडित मान्छेको जिन्दगीमा पीडा नै पीडा बढिरहेको हुन्छ, गुनासो गर्ने मानिसहरूको जिन्दगीमा गुनासो अझ बढिराखेको हुन्छ। यदि तपाईले भन्नुभयो कि प्रभु यो धेरै छ, यो काफी छ, यो अथाह छ, यो भरिपूर्ण छ, यो पर्याप्त छ, बाँकी जिम्मा म लिन्छु, मलाई खुसी राख्ने, मलाई आनन्दित राख्ने, मलाई शान्त राख्ने, मलाई सफल बनाउने, मलाई उत्साहित राख्ने, मलाई सम्पन्न बनाउने, यो सारा जिम्मा म आफैले लिन्छु, तिमीले केही गर्नु पर्दैन प्रभु। जिन्दगी आइसक्यो, दिइसक्यो, उठाउने काम अब मेरो हो। माथिबाट आउँछ के त? तथास्तु, तथास्तु। अब यस्ता मान्छेको जिन्दगीमा खुसी बढ्नेछ। असली कारण के हो त भने मनोविज्ञान पनि हो। जे मनोविज्ञान तपाईसँग छ, जे सोच तपाई हामीसँग छ, त्यही कुरा आकर्षित हुन्छ। ग्र्याटिट्युडको, कृतज्ञताको भावना छ भने त्यही आकर्षित हुन्छ। यदि तपाईलाई लाग्छ कि यति नै काफी हो, अझै बर्सिन थाल्छ। तपाईलाई लाग्छ कि यो धेरै छ, अझै धेरै कुरा जोडिनेछ, किनकि तपाईको ध्यान धेरैमा छ। भगवानका अगाडि, परमात्माका अगाडि, अल्लाहका अगाडि, प्रभुका अगाडि गुनासो लिएर नजानुहोला, समस्या लिएर नजानुहोला, पीडा लिएर नजानुहोला। उसले माथिबाट तल तपाईलाई यस कारणले पठाएको छ कि तपाई योग्य हुनुहुन्छ। उसले तपाई हामीलाई यो धरतीमा यस कारण पठाएको छ कि तपाई जीवन बाँच्नका लागि सक्षम हुनुहुन्छ, नालायक होइन, कमजोर होइन। त्यसैले आफ्नो जीवनको जिम्मा आजबाट आफैले लिन जरुरी छ। आफ्नो जीवनको मालिक आफैले बन्न जरुरी छ। सारा दोष भगवानमाथि थुपारेर जीवन जिउन बन्द गरौँ। भगवानको जस्तै जीवन बाँच्न सुरु गरौँ। भगवानहरूले दिएको सन्देशको जीवन जिउन सुरु गरौँ। यही आजको यो बसाइको निष्कर्ष हो। Thank you so much.